यसका बारीको बल्ल बल्ल एउटा फोन भएको पनि फुट्छ होला हौ साथीभाइ हो। तेरिका झन्डैले फुट्यो नि हौ, के कुरा गरौँ भन्दै थियो होइन साथीभाइ हो। तपाईँहरूले अस्ति मलाई एउटा कमेन्ट गरेको थियो कि यो चिलाउने घारीमा साथीभाइ मलाई एउटा कुरा चाहिँ अचम्मै लाग्छ हौ, उयो के भन्छ उयो छ नि यो के भन्छ हौ सिरुबारी यो चिलाउनेको उयोतिर नि लट्टपट्ट नाङ्गै लट्टपट्ट भयो भने पनि झुस्यो भने चाहिँ म चाहिँ ट्याक्कै लाग्दैन हौ साथीभाइ। हुन त अब आयुको छोरालाई वायुको के डर भन्ने जस्तो ट्याक्कै उयो लाग्दैन क्या, झुसले लाग्दैन। अनि मैले एउटा के कुरा गर्नु आँटेको थिएँ भने मलाई हिजो एउटा जनाले मजाले मेसेज गरेको थियो क्या, सुबुबर तिमी चाहिँ माको घमण्डी रहेछ म्युजिकमा, कुनै के म्युजिसियन भएर त्यस्तो हुन्छ अरे। मलाई ठिकै छ साथीभाइ हो, भन्नेले भन्दै गर्छ, काग कराउँदै गर्छ, काग पनि कराइ गयो पिना पनि सुकी गयो भन्नेले भन्छ होइन। एउटा कुरा चाहिँ म भन्छु, यहाँको जति पनि आर्टिस्टहरू छ जो जो पनि तपाईँहरूको लागि भन्छ नि, त्यो मान्छे त भयङ्कर छ, त्यो मान्छेको गीत दामी मनपर्छ। यहाँको जो जो पनि दार्जिलिङ सिक्किम तराई डुवर्सको आर्टिस्टहरू होइन, नाम कमाएको आर्टिस्टहरू हेर, म्युजिसियन भएपछि चाहिँ खालि माया पिरतीको खालि गीत गाउने मान्छेलाई लेख्ने मान्छेलाई चाहिँ म्युजिसियन भन्दैन है, सिङ्गर भन्दैन है। खालि माया पिरतीको गीत, माया पिरतीको गीत बेसी भयो, तिमीलाई देख्दा निन्द्रै नलाग्ने, तिमीलाई देख्दा भोकै नलाग्ने भन्ने गीतहरू बेसी भयो। म्युजिसियन भएपछि चाहिँ यसो समाजको बारेमा पनि लेखिदिनुहोस् है तपाईँहरू। यहाँको जति पनि कालेबुङ डराइस यहाँको छ, अब सिक्किम कहाँको होइन, सिक्किम कालेबुङ मिरिक खरसाङ डुवर्सको म्युजिसियनहरूलाई भनेको यसो सामाजिक कुराहरू पनि लिएर अहिले मैले भनेको त सुबु ब्रोकोमा 15वटा गाडी, 10 एकड जमिन, 15-20वटा होटेल, होमस्टे, पैसा टन्नै भएर के गर्नु यदि सुबु ब्रोको आउने सन्तान चाहिँ ल्याङफ्याङ छ भने चाहिँ, कुलतमा फसेर गएको छ भने चाहिँ त्यो सुबु ब्रोको पैसा रुपियाँको के मूल्य? मैले त्यो भन्नु चाहेको। समाजमा यस्तो कुराहरू घटिरहेको छ, त्यही कारणले आउँदो आर्टिस्ट ए अब यो जति पनि नाम चलिआएको आर्टिस्टहरू भन्छ उनीहरूले त खोइ म देख्दिनँ हौ साथीभाइ, खालि माया पिरतीको गीत ट्याच मरा मान्छेहरू। त्यस्तो माया पिरतीको गीत के गाउँछ बरु नगाउ हौ बरु, जाऊ बरु माथि के भन्छ मनोकामनामा गएर भात बेच्दै बस्नु बरु। यसो समाजको लागि पनि गीतहरू चाहिँ बनाउनुहोस् तपाईँहरू, हुन्छ नि। यही कुरालाई म रिसरी पनि भन्नु सक्छु कि, तर भन्दिनँ, अब थाहा छ नि त होइन, म राम्ररी भन्छु। अब बुझ्दै नबुझ्नेलाई त के भन्नु साथीभाइ हो, भिरमा जाने गोरुलाई त राम राम हो नि साथीभाइ हो। ए होइन, भिरमा जाने गोरुलाई बेस्ट अफ लक हो साथीभाइ। सो त्यही भएर तपाईँहरू यसो सामाजिक अब अस्ति हेर म दुःख पनि लाग्छ, अस्ति अब त्यस्तो त्यस्तो घटनाहरू भयो, मान्छेले अहिले जमिन बेचिरहेको छ, पहाडको जमिनहरू, आफ्नो बाउबाजेको पुर्खाको जमिनहरू बेचिरहेको छ, भाइ बहिनीहरू कुलतमा लागेर अहिले त विशेष गरी ड्रग्स, आमामामा साथीभाइ हो ड्रग्समा फसिरहेको छ केटाहरू। तिमीहरूको लागि पनि ल्याउँछु, जो जो पनि फसेको छ नि ड्रग्समा तिमीहरूलाई पनि म छुडाउँछु साथीभाइ, नसुर्ताउ। सुबुरोको एकै वचनले तिमीहरूलाई छुडाइदिन्छ, याद राख, मर्दको छोरो हो, सक्छ छुट्नु। त्यो अर्को एपिसोडमा ल्याउँछु म। हेर अहिले भाइ बहिनीहरू ड्रग्समा लागेर होइन, अनि पढाइको सिस्टम यहाँ तपाईँलाई थाहै छ, शिक्षा क्षेत्र कस्तो भइसक्यो। अब यस्तो कुरा चाहिँ म्युजिसियनहरूले उठाउनु पऱ्यो नि त। अब नामी म्युजिसियनहरूले गीत मार्फत हुन्छ कि कविता मार्फत हुन्छ कि, अब तिमीहरू जहिले पनि माया पिरतीको गीत गाइबस्यो भने चाहिँ माया पिरतीको गीत गाउँदाखेरि 30 वर्ष 35 वर्ष पुग्छौ, अन्त एउटा नानी जन्माउँछौ, सक्यो त्यहाँदेखि तिमी पनि सक्यो, खतम। त्यहाँदेखि के गर्नु, आउने सन्तान पनि एउटै। छोरा र छोरी भन्छ नि, छोरा र छोरीमा त धेरै अन्तर छ नि हौ साथीभाइ हो। कस्तो कुरा गरेको तपाईँहरूले, छोरा र छोरीमा धेरै अन्तर छ नि। म घिसिङ होइन, म घिसिङ, मेरो आमा योन्जन हो। अब जस्तो सुकै भयो भने आमाले मलाई 9 महिना कोखमा जन्मायो राख्यो, तर लास्टमा चाहिँ म चाहिँ घिसिङ पो हुनु अरे फेरि। बाउपट्टि गएँ नि त म, आमापट्टि गइनँ। त्यही कारण छोरा र छोरीमा धेरै अन्तर छ, तर अहिले चाहिँ ठिक उल्टा अन्तर भएको छ। अहिले चाहिँ कस्तो खालको अन्तर भन्नु त, समाजमा देखेकै कुरा साथीभाइ। सुबुब्रोले फेरि त्यो बिना मिथ्या कुराहरू गर्दैन है। छोराले पो बुहारी ल्याउला भन्दा छोराले बुहारी ल्याइसक्यो, बुहारीले छोरा पो लाँदो रहेछ। अहिलेको बुहारीहरू अब सबैलाई भनेको होइन फेरि साथीभाइ हो, बुझ्नेले कुरा नबुझेपछि मनमा पिर त पर्ने नै भयो। मलाई चाहिँ पिर पर्दैन साथीभाइ, अँ ट्याक्कै मैले देखेको कुरा भनेको। अब छोराले बुहारी ल्याउनु पर्ने होइन, ए बुहारीले पो छोरा लाँदो रहेछ उता त, अन्त छोरा जन्मेर के फाइदा साथीभाइ हो। थुइया हुन त अब पिरले हो कि रहरले हो कि समस्या हो कि त्यस्तै आए बाधा परेर हो कि थाहा छैन, लास्टमा सुक्खा, यता ससुराली त सुक्खा साथीभाइ हो। बल्ल बल्ल आमा बाउले छोरा जन्मायो, दुःखले छोरा बुहारीले पो हेर्छ भनेर छोरा त ऊ लग्यो, के चाहिँ गर्नु अब समाजमा यस्तै छ घटनाहरू साथीभाइ।
अन्त छोरा जन्माउनु भन्दा छोरी जन्माउनु फाइदा होइन साथीभाइ, बरु छोरी जन्माऊ, अर्काको छोरा आउँदैछ भाइ घरमा। आम्मामामा, पहिला पहिला चाहिँ अन्नमा हो भने चाहिँ फापरको तोरी चाहिँ कु अन्न अरे, घर ज्वाइँ चाहिँ कु अन्न भन्छ होइन साथीभाइ। अब अहिलेको जमाना यो रहेछ, यो छ भने नि के को कुनै के तोरी न पोरी, पैसा हो। तर पैसा खालि बेसी भन्नु हुँदैन साथीभाइ, अङ्ग्रेजी काइदा भुक्नेलाई फाइदा। तर जो मान्छेले सङ्घर्ष गर्छ नि साथीभाइ, त्यो मान्छेलाई पहाड चढ्नु पनि त्यति नै समय लाग्छ, झर्नु पनि समय लाग्छ साथीभाइ। जो मान्छेलाई मैले अस्ति पनि भने 5 मिनटमै त्यहाँ डाँडामा पुग्छु भने त्यो मान्छेलाई झर्नु पनि 5 मिनटै लाग्छ नि, फेरि बेसी समय लाग्दैन। पैसा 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 भनेर यहाँ सिस्टम बिगार्नु चाहिँ भएन। र म अहिले जति पनि समाजमा देख्छु यस्तो कुकर्महरू, कुप्रणालीहरू भनौँ न, छोराले बल्ल बल्ल बिहा गर्यो, छोरा पो घरमा बस्ला बुहारी बस्ला भनेर त ए लाग्यो ओथाइसँग। हुन त अब रहरले गयो कि करले गयो कि मजबुरीले गयो कि रिसले गयो कि खुसी खुसी साथ गयो कि अल्छी लागेर पो गएको हो कि काम गर्नु, त्यो मलाई थाहा छैन। तर दुःख लाग्दो कुरा हो साथीभाइ। पहिलाकै बाजे बोजूहरू ठिक ठिक छ हौ, बाजे मम ओइ माम, मेरो आखे कस्तो थियो अब याङपेन घिसिङ मेरो आखेको नाम, ओइ माम यसलाई पैसा दिइहाल, माम थुरुरु डरले थरार डरले थरार माम। त्यस्तो डर भनेको चाहिँ काट्छु मार्छु भन्ने डर होइन त, एउटा रेस्पेक्ट क्या आखेप्रति, मेरो बाजेप्रति। बोजूले मामले यस्तो, हिजो अस्ति माम पनि खस्यो, यस्तो रेस्पेक्ट गर्थ्यो मेरो आखेलाई, त्यस्तो रेस्पेक्ट अहिले छैन साथीभाइ। डरले थुरुरु अहिले चाहिँ मैले त्यो नराम्रो कुरा गरेको होइन, तर समाजमा यस्तै घटनाहरू छ। त्यो चाहिँ अब शिक्षा बेसी संस्कार कम्ती भएर यस्तो घटनाहरू भएको, त्यस्तोहरू चाहिँ नहोस् होइन। अब म त्यही देख्छु अहिले छोराहरू र म्युजिसियनहरूको बारेमा मैले यही कुरा गर्दै थिएँ। म्युजिसियन ए तिमीहरू के हो छ्यात माया पिरतीको गीतहरू खालि गर्छ, त्यस्तो माया पिरती गीत होइन त हौ, गर न। हुन त अब साथीभाइ जे जे चिजको पनि क्याटेगोरी छै हुन्छ नि। अब एउटा थिए मुसा एउटा थिए मुसी, दुवैजना भेट्यो भए धेरै खुसी भन्यो क्या। झाँक्रीको पल्लोपट्टि रतियाको फर्सी, आकाशमा गरङ गुडुङ रतिया त तर्सी भन्ने कविहरू अलग्गै त्यो एउटा क्याटेगोरी हुन्छ क्या, एउटा कविता हो। यो चाहिँ नानीहरूको लागि एउटा कविता हो। अब ठुल्ठुलो कविता डरलाग्दो कविता हो भने चाहिँ कस्तो अब जस्तै अब लेख होइन कवि शिरोमणि लेखनाथ पौडेलको कस्तो मजाको कविताहरू छ। आम्बो बालाको बबुरो धिज शिव नामा धिज सुख नामा हुम पडेको छु पिंजडामा मखन हरे शिव शान्ति र चैना सपना बीच पनि रत्तीभर छैन मेरा पाण्डव बाबु र आमा बस्छन् वनका यही कुनामा कोसित पोखु मनको त्राप। कस्तो दामी कविताहरू होइन। अब यस्तो कुरा कवि चाहिँ यो यस्तो चिजहरूलाई चाहिँ कवि भन्छ नि त, जसले समाजको प्रति चाहिँ चेन्जेस ल्याउँछ हुन्छ नि। खालि ओ ए त्यो केटीकै खालि गाउनु त के हो, केटाकै गीत केटीकै गीत गाउनु त साथीभाइ त्यो त अब हाम्रो घरमा अब भन्दिनँ हौ साथीभाइ, भन्नु के हो, तर त्यस्तो कुराहरू बुझ्नुपर्छ है साथीभाइ। अनि साथीभाइ तपाईँहरूले मलाई मेसेजमा ट्याग गरेर वाट्सएपतिर पठाउनुहुन्छ त्यो झगडै परेको भिडियो नपठाउनु साथीभाइ, मेरो त्यस्तो समय छैन त्यो अर्काको झगडा हेर्ने, बुढाले बुढीको कुनै के गर्ने, कसैले कुनै के बारेमा हरे, मजा आउँदैन त्यस्तो, म त हेर्दिनँ, काटिदिइहाल्छु म त। ए ट्याक्कै हेरेँ त के र नेट खालि खर्च हुन्छ, बिना बित्थाको चिजहरू हेर्दिनँ म, किन हेर्दिनँ भन्ने मलाई थाहा छ क्या। म आउने भावी सन्तानलाई म त्यस्तो नराम्रो चिजहरू सिकाउन चाहदिनँ हुन्छ नि। अबदेखि चाहिँ जसले पनि त्यो झगडाको भिडियोहरू हेर्छ नि, सोच्नु कि ए अँ म चाहिँ त्यस्तै खालको मान्छे रहेछु, म चाहिँ नसुध्रिने खालको मान्छे रहेछु, मलाई यस्तै खालको भिडियोहरू मन पर्दो रहेछ भनेर चाहिँ सोच्नु। सुबु ब्रोले भनेको ठिकै कुरा रहेछ नि नहेर्नु भने, तर मेरो मनै यस्तो रहेछ, म आफै यस्तो रहेछु, हेर्दो रहेछु, मलाई यस्तै हेर्नु मन पर्दो रहेछ, के गर्नु अब भिरमा जाने गोरुलाई बेस्ट अफ लक। म त त्यस्तो चिजमा त हावा हावाको चिजमा त टाइम वेस्टै गर्दिनँ, ट्याक्कै जो पाइदिएको भिडियो खिच्दिनँ म। तपाईँहरूले सोच्नु होला नि, म त एक्लै बोलिदिन्छु, भ्लग भनेको चाहिँ एक्लै हो नि त, सोलो सोलो बोल्नु सक्नु पऱ्यो नि त। कहाँ अहिले बाउलाई खिचिबस्नु, त्यो पनि एउटा part of family friendly vlog पनि हुन्छ, तर अब छ क्या त्यसको पनि। अब म जो पाइदिएको भिडियो खिच्दिनँ, कतिले भन्छ क्या ए सुबु कुनै के, म खिच्दिनँ क्या, त्यो अर्काको पर्मिसन बिना भिडियोहरू मजा आउँदैन साथीभाइ। भोलि दिनमा दाग नलागोस्, कसैको औँला ठडाउनु नपरोस्, म त ट्याक्कै भिडियो बनाउँछु त आफ्नो एक्लैको भिडियो बनाउँछु, अब जो पनि पछाडिबाट आएर आउँछ त्यो मतलब छैन क्या। त्यो जबरजस्ती कसैको भिडियो खिचेर हालिदिनु पनि हुँदैन, त्यो मजा आउँदैन साथीभाइ, हुन्छ नि। अब भन्ने कुराहरू त धेरै छ, तर म यहाँको म्युजिसियनहरूलाई चाहिँ त्यही अपिल गर्नु चाहन्छु, अलिक राम्रो राम्रो गीतहरू पनि बनाऊ। हिजो अस्ति सुदन गुरुङलाई ठटायो, बिचरा त्यो ठटाउनेको पनि गलत बाध्यता हो कि ठटाइ के हो, तर त्यस्तो कुरा चाहिँ राम्रो होइन नि त। कसैलाई पनि अहिलेको जमानामा पछाडिबाट हिर्काउनु भन्ने कुरा त अब त्यस्तोको बारेमा यहाँको म्युजिसियन बोल्छ? बोलेको देखेको छौ तपाईँहरूले? लु भन्नुहोस् त, कहाँ बोल्छ यो? त्यो खतरा क्या, म चाहिँ भयङ्कर म्युजिसियन हो भनेर बस्ने मान्छे हुन त सोच्दै होला हामी जस्तो मान्छे म्युजिसियन चाहिँ किन बोल्नु, म्युजिसियनले चाहिँ भात खाँदैन, म्युजिसियनले चाहिँ भोट दिँदैन, म्युजिसियनले चाहिँ ट्याक्स तिर्दैन, अन्त म्युजिसियनहरू बोल्नु परेन यस्तो चिजमा। कस्तो खालको म्युजिसियन हो तिमी? यदि जातिको लागि जातिको पनि कुरा गर्दैनौ, अब सकारात्मक ढङ्गको लागि मेसेज दिनु सक्दैनौ गीतको मार्फत होस् कि कविताको मार्फत होस् भनेदेखि तिमीलाई के म्युजिसियन भन्नु, के कवि भन्नु बिचमा? खालि केटीकै गीत गाउने मान्छेलाई के को बिचमा सिङ्गर भन्नु न? त्यस्तो त बजारमा फालाफाल छ, सेफ्टी ट्याङ्कीतिर, नालातिर, गल्ली गल्लीतिर त्यस्तो गाउनेहरू त। गाउने मान्छे यहाँ फालाफाल, बजाउने मान्छे फालाफाल, के को कमी? तर यहाँ एउटै चिजको कमी छ, एउटा मेसेज भन्ने चाहिँ छैन साथीभाइ हो। के हो आजकलको त खै म्युजिसियनहरू पनि त्यही कारणले त मलाई त परवाह छैन। यी तिमीहरूले भन्छ होला नि सुब्बु ब्रो गिटार, सिल्भर बटन थापेको मान्छे हो। अहिले गयो भने पनि बङ्गलादेशतिर पनि रेस्पेक्टै छ, बाहिरतिर हिन्दीवालाहरूले पनि मजाले माया गर्छ। किन म माया गर्छु नि त, तर यी सुब्बु ब्रोको अब के गर्नु, यस्तै छ नि त। अब यहाँको हुन्छ नि, अब हिरोको चाहिँ जिरो, जिरोको चाहिँ लाख भ्युज हुन्छ अहिले होइन। त्यही भएर म त मतलब लाग्दैन म्युजिसियन पनि के। त्यही भन्छु साथीभाइ, अल्टिमेटली चाहिँ अलिक राम्रो राम्रो गीतहरू पनि बनाऊ है समाजमा। अहिले मैले त्यसै भन्दैछु, कुलतमा फसेर नानीहरू त्यस्तोको लागि पनि गीतहरू बनाऊ, मरा मान्छेहरू हो। तिमीहरूले के भन्दै थियो अस्ति, कुनै के कुनै के सुब्बु ब्रोले जोरधाराको पानी निकाल्यो, सुब्बु ब्रोले जोरधाराको पानी निकाल्यो, दामी चल्यो, असारको पानी दामी तामाङ टाइपको गीत, एउटा कल्चरल गीत डियर जनता भन्ने, यो गीतहरू यहाँको म्युजिसियनहरूले सेयर गरिदिएको छ मेरो? तिमीहरूले सेयर गरिदिएको छ? यहाँको कालेबुङ, दार्जिलिङको, तराई डुवर्सको, कहाँ कहाँ कहाँको फेमस सिङ्गरहरू भन्छ नि तिमीहरू, लाखौँ मिलियनमा भ्युज गएकोहरू भन्छ, तिमीहरूले सेयर गरिदिएको छ? त्यही कारणले ठुल्ठुलो फुरफुर फुरफुर बेसी नहुँदा पनि हुन्छ क्या, भ्यागुता जस्तो नहुँदा पनि हुन्छ। तिमीहरू केटीकै गीत गाउने खालि हो, अरू केही जान्दैन तिमीहरूले, खालि केटीकै गीत गाउनु, केटीकै बारेमा खालि माया पिरतीको हो, अरू तिमीहरूले के पनि नाप्दैन आफ्नो समाजको बारेमा। तिमीहरूले मन दुखाए पनि दुखाउ न, त्यो सुब्बु ब्रोले रेस्पेक्टै गरेन भन्छ होला कि। मलाई रेस्पेक्ट गर्नु पनि आउँछ, डिसरेस्पेक्ट गर्नु पनि आउँछ, राम्ररी बोल्नु पनि आउँछ, बाङ्गो पाराले बोल्नु पनि आउँछ, हँसाउनु पनि आउँछ, प्याच्चै भनेर रुवाउनु पनि आउँछ है साथीभाइ। तिमीहरूले जेसुकै सोच, सुब्बु ब्रो यस्तै हो। तर जे पनि भन्छु तर्कसँगले भन्छु, टेबल ठोकेर भन्छु, 15-20 वटा एभिडेन्सको साथमा भन्छु, बित्थामा हावामा फेल थाङ्ने यस्तो बोल्दिनँ। अब आइमे भन्दाखेरि नराम्रो नसोच्नु साथीभाइ हो, हुन्छ नि त्यो मैले नराम्रो लिङ्गलाई त्यो कलङ्क लगाएको खोजेको त होइन, त्यस्तै हो साथीभाइ हो। अब के कस्तो लाग्छ मेरो भोलि जेठीमाथि कान्छी भन्ने भिडियो आउँदैछ, जेठीमाथि कान्छी थप्छु दिमाग नतताउन, अन्तरे जन्तरे जन्माइदिउँला दिमाग नतताउन। अब कस्तो खालको गीत चाहिँ हो, अब सन्देशमूलक गीत हो साथीभाइ हो होइन। गरम पनि चढ्यो, दौरा सुरुवाल पनि हराइगयो, धोती लुङ्गी चाहियो रे, जागा न जागा ए अब जागा, आउने भाइ बहिनी रे, मान्छे पहिला चिन्नु खसी पछि किन्नु, त्यस्तो गीतहरू। अब यस्तो गीतहरू तिमीहरूले तर सुब्बु ब्रोले एक्लै हुन त म एक्लै कुदेर फर्स्ट हुने घोडा त होइन कि, तर म हजारजनासँग कुद्नु पऱ्यो भने म फर्स्टै होइदिन्छु। त्यसै पनि अब एक्सिलेन्टै हो केटा। तर यो जेठी कान्छी भन्छ अलिक मैले मिहिनेत नगरी बनाएको गीत हो कि, हेरौँ न, दिल्लगी दिल्लगीमा बनाइदिएको गीतहरू पनि छ नि त। यस्तो गरम भयो कि साथीभाइ हो, यस्तो गरम भयो कि ओफ। र हो नि त अब कहाँ त्यो अब मान्छेको।